सानो मान्छेलाई
हामीले कतिपय मानिसहरूले क्रिसमसको बेला मात्रै येशू ख्रीष्टको खोज गर्छन्, तर हामी क्रिसमसको बेला मात्रै होइन, सधैँभरि हामी परमेश्वरको खोज गर्न आवश्यकता छ। सधैँभरि हामी परमेश्वरको खोज गर्न आवश्यकता छ। त्यही भएर होइन, क्रिसमस एउटा यस्तो सही माध्यम हुनसक्छ मानिसलाई बताउनको निम्ति होइन, येशू ख्रीष्टको जन्मदिनको बारेमा होइन। क्रिसमस नजिकै हुँदा हामी खुसी छौँ, छैनौँ? खुसी छौँ कि नै?
आमेन। खुसी छौँ।
म त आनन्दित छु, म धेरै आनन्दित छु, किनभने हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिन नजिक आउँदैछ होइन। हेर्नुहोस् त, यो प्रभुको अनुग्रह नहुन्थ्यो भने आज हामी सोचेका थियौँ यस ठाउँमा सङ्गति गरौँला, सोच्नु भएको थियो कहिले? तर येशू ख्रीष्ट तपाईँ मेरो उद्धारकर्ता भएर जन्मिनु भयो, यस कारणले गर्दा आज सम्भव भयो। आमेन।
येशू आमेन।
यस कारणले गर्दा सम्भव भयो।
हालेलुया।
यदि येशू ख्रीष्ट मरेको मरे हुनुहुन्थ्यो भने म आज यस ठाउँमा हुने थिएन, तपाईँ यस ठाउँमा हुनुहुन्थ्यो? सायद हुनु होला, तर येशू ख्रीष्टको नाममा हुनुहुन्थेन। सायद अरू कुरामा हुनुहुन्थ्यो होला, तर येशू ख्रीष्टको नाममा हुनुहुन्थेन। तर येशू ख्रीष्ट जिउँदो हुनुहुन्थ्यो। यस कारणले गर्दा आज तपाईँ र म यस ठाउँमा छौँ, कारण येशू ख्रीष्ट उद्धारकर्ता, येशू ख्रीष्ट मसीह, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यही भएर तपाईँ र मैले आज हरेक विश्वासीले जब येशू ख्रीष्टलाई खोज्छ भने त्यसले भेटाउँछ।
जाडो भएन ल।
येशू ख्रीष्टले भन्नुभएको छ, यदि हरेक विश्वासीले, हरेक पास्टरले, हरेक मिसनरीले, हरेक एउटा प्रभुको जनले चाहिँ प्रभुलाई खोज्न आवश्यकता छ।
भोग लाग्ने रे
दुध खिलाउन, दुध खिलाउन, उठाउनु त्यताबाट उठाउ, त्यसलाई उठाउ।
दुधमा लगाएर।
भोग मान्ने रे बाबु
भित्र
मान्ने
आज हरेक प्रभुका जनले होइन, हरेक मिसनरीले, हरेक पास्टरले प्रभुको खोज गर्न आवश्यकता छ।
बस्नु, भित्र चिसो छ।
हरेक मिसनरी, हरेक पास्टरले चाहिँ प्रभुको खोज गर्न आवश्यकता छ। र 3 पद पढौँ फेरि। तर जब हेरोद राजाले यो कुरा सुने तब तिनीहरू आत्तिएर तिनीसँग सारा यरूशलेम पनि अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले यस तिनीलाई भन्ने, यहूदियाको बेथलेहेममा, किनभने भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, हेर। अनि हेर, बेथलेहेम यहूदाको मुलुक त कुनै रीतिले यहूदाको शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्किनेछ जसले मेरो प्रजा इजरायलको शासन गर्नेछ।
कस्तो झाडा लोलाइन।
तब हेरोदले ती ज्योतिषहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे।
बाबु अब।
अनि उनीहरूलाई बेथलेहेम पठाएर भने, जाऊ त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीले यसलाई भेटाउला तब म कहाँ खबर ल्याइदेऊ र म पनि उहाँलाई दण्डवत गर्न जाउँला।
12 बजे आएन।
के भनिरहेको छ राजाले? दण्डवत गर्न जाउँला। उसले झुट बोलिरहेको छ। ऊ त कप्पी छ, उसलाई कहाँ मनपर्छ र म अगाडि, मतलब कि म राजा हो, मेरोभन्दा पनि ठुलो राजा आएर राज गरोस् भन्ने त उसलाई इच्छै छैन। अनि उसले के गर्छ? 2 वर्षभन्दा सम्पूर्ण मुनि बच्चालाई के गर्छ? उसले मारिदिन्छ होइन, मारेर फालिदिन्छ। क्रोध राजा थियो होइन, परमेश्वरले सबै कुरा जान्नुहुन्थ्यो। अनि तिनी बेथलेहेममा जाऊ र साना बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीले त्यसलाई भेटाउला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर दण्डवत गरौँला, किनभने झुटो थियो त्यो राजा। तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर त्यहाँ तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालकको हुने ठाउँमा माथि आएर नउडुन्जेल उनीहरूले अघि अघि लागे। अनि त्यस तारालाई देखेर उनीहरू अति नै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर उनीहरूले ती साना बालकलाई आफ्नो आमा मरियमको साथमा देखेर भुइँमा घोप्टो परेर उहाँलाई दण्डवत गरे। अनि आफ्नो धनका कटुन्डाहरू खोली उनीहरूले उनीहरूलाई उपहार चढाए, सुन, लोहन र गन्धन। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजाने भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भई आफ्नो देशतिर लागे। आमेन।
आमेन।
देख्नु, परमेश्वरले आफ्नो जनलाई कसरी बचाउनु भयो होइन। आज क्रिसमसको समय छ। प्रभुले आज हरेक मानिसको हृदयमा यो बोल्दै हुनुहुन्छ कि जब तपाईँ कुनै मानिस जब कुनै काममा जानुहुन्छ, जब कुनै ठाउँमा जानुहुन्छ भने यो समयमा यस्तो भन्नुहोस्, क्रिसमस नजिकै छ, तपाईँलाई हामी स्वागत गर्छौँ, हाम्रो चर्चमा तपाईँ आउनुहोस्, तपाईँ आउनु सक्नुहुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ भनेर बताउन सक्नुहुन्छ। क्रिसमसको समय भनेको एउटा यस्तो समय हो जसलाई हामी परमेश्वरको बारेमा बताउन सक्छौँ होइन। किन, कसरी बताउने? तपाईँहरू मेरो एउटा उद्धारकर्ता जन्मिनु भएको छ, तपाईँहरू मेरो एउटा मसीह जन्मिनु भएको छ भनेर बताउनुहोस्। उहाँको प्रेमको बारेमा बताउनुहोस्, उहाँको अनुग्रहको बारेमा बताउनुहोस्, उहाँले कति तपाईँले मलाई प्रेम गर्नुहुन्छ तर कति उहाँले तपाईँले मलाई वास्ता गर्नुहुन्छ भन्ने कुरालाई बताउनुहोस् होइन। त्यही भएर बाइबलले भन्छ बुद्धिमान व्यक्ति त्यो हो। हितोपदेशको पुस्तक भन्छ होइन, बुद्धिमान व्यक्ति त्यो जसले येशूको खोज गर्छ।
क्रिसमसको समय मात्र तपाईँहरूमा येशू ख्रीष्टको खोज गर्न नलागौँ। हाम्रो आत्मिक जीवनको निम्ति पनि येशू ख्रीष्टको खोज गर्न आवश्यकता छ। यो जीवित वचन हामी सङ्गतिको बेला खोल्ने, अघिपछि बन्द गर्ने होइन। एनी टाइम सधैँभरि हामीले के गर्नुपर्छ? परमेश्वरको वचनलाई लिनुपर्छ। जसरी हामी एक दिन खाना नखाएर बस्न सक्छौँ? सक्दैनौँ नि त।
सक्दैन।
सक्छौँ?
नै।
सक्छौँ र? हामीलाई गाह्रो हुन्छ नि त, होइन?
सकिँदैन।
ओहो, मैले अहिले भर्खर खाना नखाउने, एकछिनपछि मलाई भोक थाल्छ, मलाई चक्कर लाग्न थाल्छ, कमजोरी महसुस हुन्छ। एउटा आत्मिक जीवनमा जब परमेश्वरको वचन हुँदैन भने मानिस कमजोर हुन्छ, मानिस कमजोर हुन्छ। त्यही भएर तपाईँले मैले परमेश्वरको वचन खाने छुटकारा गरौँ र सुसमाचार सुनाउनु कहिले पनि नरोकौँ। क्रिसमसको समय एउटा यस्तो समय हो जहाँ हामी सबै मानिसलाई इन्भाइट गर्न सक्छौँ, सबै मानिसलाई क्रिसमसको शुभकामना दिन सक्छौँ। नयाँ सालको शुभकामना साथसाथै हामी यो भन्न सक्छौँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू मेरो निम्ति आजभन्दा 2020 वर्ष पहिले येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँले तपाईँहरू मेरो निम्ति आफ्नो हाम्रो सम्पूर्ण पाप लिएर क्रुसमा जानुभयो र येशू ख्रीष्ट क्रुसमा गएको गयो मात्रै हुनु भएन, तर उहाँले सम्पूर्ण पापलाई लिएर जमिनमा जानुभयो र 3 दिनसम्म उहाँ सुत्नुभयो र 3 दिनपछि उहाँ जी उठ्नुभयो।
जाडो
आज तपाईँले मलाई प्रेम गर्नुहुन्छ उहाँले। यदि तपाईँले उहाँलाई भरोसा गर्नुभयो भने, यदि तपाईँले मलाई उहाँले यदि तपाईँले उहाँलाई वास्ता यदि तपाईँले उहाँलाई भरोसा गर्नुभयो भने उहाँले तपाईँलाई अनन्त जीवन दिन सक्नुहुन्छ भनेर बताउनुहोस्। यो बाइबलको बारेमा बताउनुहोस्, होइन? बाइबल भनेको एउटा यस्तो पुस्तक हो जसले तपाईँले मेरो जीवनको बारेमा बताउँछ, अझ येशू ख्रीष्टको जीवनको बारेमा बताउँछ, मसीहको जीवनको बारेमा। खुसीको खबर सुनाउनुहोस् मानिसलाई, किनभने उद्धारकर्ताको जन्म भएको छ। आमेन।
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 खुसीको कुरा छैन र खुसीको छ नि त, होइन?
छ।
आनन्दको कुरा होइन र, यो हर्षितको कुरा होइन। तपाईँले मेरो उद्धारकर्ता जन्मिनु भएको छ। चान्चुने मानिस हो र उद्धारकर्ता भनेको जसले तपाईँले मेरो सम्पूर्ण पाप लिएर क्रुसमा जानुभयो।
ल्याएको छ।
तपाईँले मेरो उद्धारकर्ता जन्मिनु भएको छ। त्यही भएर हामी हर्षित हौँ, खुसी मनाउँ, क्रिसमसको शुभकामना दिउँ।
महालाई।
क्रिसमस नजिकै छ, आज भोलि भोलि क्रिसमस आइसक्यो, होइन? आज 12 डिसेम्बर भइसक्यो, होइन? 12 डिसेम्बर भइसक्यो। 25 डिसेम्बर हामी क्रिसमसलाई सेलिब्रेट गर्छौँ। मानिसलाई यो लाग्न सक्ला, बाइबलमा कहाँ लेखिएको छ र 2000 पुस 10 गते नै क्रिसमस मनाउने भनेर, होइन? बाइबलले कहाँ भनेको छ 25 डिसेम्बरमा नै क्रिसमस मनाउने भनेर? तर बाइबल यदि हामी पढ्छौँ भने त्यहाँ हामी पाउन सक्छौँ येशू ख्रीष्ट के हुनुहुन्थ्यो? ठन्डाको चिसोको मौसममा जन्मिनु भएको थियो, हो कि नै? होइन? चिसोको मौसममा, किनभने गोठालाहरू के गरिरहेका थिए? आगो तापेर आफ्नो भेडाको हेरचाह गरिरहेका थिए, होइन? र कतिपय विद्वानहरूले यो अनुमान गर्छन् कि येशू ख्रीष्ट चाहिँ के गर्नुभएको थियो, यही चिसोको मौसममा जन्मिनु भएको थियो। तर हाम्रो नेपालमा मात्रै पुस 10 गते मनाउँछ क्रिसमस। तिमीलाई थाहा छ, जब अरू देशहरूतिर, युरोप कन्ट्रीहरूतिर हेर्नुहुन्छ भने जब डिसेम्बरको 1 तारिक लाग्छ नि, क्रिसमसको सेलिब्रेट गर्न थाल्छ मान्छे। ठन्डाको मौसम हुन्छ नि, येशू ख्रीष्टको जन्मदिनको शुभकामना दिँदै हिँड्दैछ मान्छेहरू। हामी दसैँ तिहार जब आउँछ भने मानिसले यसरी मनाउँछ नि, दसैँ तिहारलाई कहिले पनि भुल्दैन। जब क्रिसमस आउनुहुन्छ भने सानो के सानो रूपले मनाउँछौँ क्रिसमस, हामी भव्य तरिकाले मनाउँछौँ, किनभने तपाईँले मेरो उद्धारकर्ता जन्मिनु भएको छ। चान्चुने मानिस जन्मिनु भएको छ र तपाईँले मेरो निम्ति उद्धारकर्ता जन्मिनु भएको छ। एकदम असल ढङ्गले हामीले मनाउनुपर्छ क्रिसमस भनेको, सेलिब्रेट गर्ने मानिसहरूलाई।